स्थायी कमिटीको बैठक हो। अध्यक्ष कमिटी अहिले हाम्रो पार्टीमा अध्यक्ष कमिटी बाहेक अरू कुनै पनि कमिटी छैन। अहिलेको समसामयिक परिस्थिति विषयमा ब्रिफिङ गर्ने र परामर्श लिने उद्देश्य साथ यो बैठक बोलाइएको हो। आजको बैठकमा तिनवटा कुरा ब्रिफिङ गर्नुभयो अध्यक्ष कमरेडले। एउटा चाहिँ बैठक आज बस्ने भन्ने कुरा थियो, केन्द्रीय समितिको बैठक। हामीले यो बैठक तत्काललाई बस्न सम्भव छैन, किनभने यो कोभिड अहिलेको जुन कोभिडको स्थिति छ यो अलिकति चर्को छ। त्यस कारणले कोभिड अलि मत्थर नहुन्जेलसम्म बैठक स्थगित गर्ने, तर तत्काल कामको निमित्त अध्यक्ष कमिटीले कामहरू अगाडि बढाउने, केही तलका सङ्गठनात्मक कामहरू बाँकी छन् भने टुङ्ग्याउने तल प्रदेश जिल्लाहरूले, त्यसपछि केही कामहरू खास गरेर जनपरिचालन कामहरूमा गर्ने निर्देशन दिने अध्यक्ष कमिटीले दिने भन्ने निर्णय गरियो। पहिले यो हामीले सल्लाह दियौँ भनौँ न अध्यक्ष कमिटीलाई।
यो पार्टीको कुरो हो।
दोस्रो कुरा हामीले परिस्थितिमा दुईटा कुरा, एउटा चाहिँ अब एमसिसी कुरा चाहिँ चर्चो अलि चर्को ढङ्गले उठेको छ। त्यसमा हाम्रो पार्टीले एउटा कार्यदल बनाएको छ, पार्टी सरकारले गठबन्धनले त्यसको सुझाव लिएर आवश्यक परिमार्जन र संशोधन गरेर अगाडि बढ्न सुझाव दिने र त्यो कार्यदलको सुझाव पर्खिने भन्ने निर्णय हो यस विषयमा। तेस्रो कुरा अब यो चुनावको कुरामा छलफल चल्दैछ। चुनावमा सकेसम्म कम खर्चमा सकेसम्म तिनवटा चुनाव एकैचोटि गर्न पाए हुन्थ्यो भन्ने ढङ्गले छलफल चलिरहेछ, कार्यदलभित्र छलफल चलिरहेछ। यो छलफल अझै पनि जारी छ। निर्वाचन आयोग, बुद्धिजीवीहरू, पत्रकार साथीहरू, त्यसपछि कानुनविदसँग सल्लाह लिएर यसको निष्कर्षमा एउटा टुङ्गोमा पुग्न बाँकी नै छ। गठबन्धनको बिचमा छलफल चल्दैछ। यो तिनवटा कुरामा हाम्रो अहिले छलफल परामर्श भयो।